गायिका हुनुहुन्छ, स्टाइलिस हुनुहुन्छ, उहाँको नाम हो सृजना खत्री, राइट? ओके सृजनाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
हाउडे माया, हाउडे कतिको हुनुहुन्छ तपाईँ?
म हाउडे छैन, मेरो गीत मात्रै हाउडे हो।
अनि किन त आफूले आफूलाई चाहिँ म हाउडे छु भन्नु खोजेको हो नि त नि?
मैले चाहिँ गीतमा केटालाई चाहिँ हाउडे भने हो होइन, खासमा अब मै हाउडे जस्तो गरेर।
हो, आज अवार्ड पनि जित्नु भएको छ है, तपाईँलाई धेरै धेरै बधाई छ र शुभकामना।
हजुर, thank you so much.
यो अवार्ड पाउँदा कतिको आफूलाई चाहिँ रेस्पोन्सिबल फिल गर्नुभएको छ तपाईँले आफूलाई?
एकदमै, किनकि अब अवार्ड पाइसकेपछि होइन एउटा हामीलाई खुसी लाग्छ, गर्व लाग्छ होइन, काम गर्ने जोस जाँगर बढ्छ, त्यो साथै अलिकति चुनौती पनि बढ्छ क्या। अब अहिले त यो गीतले त अवार्ड पाइयो, अब आगामी गर्ने गीत चाहिँ कस्तो गर्ने, के गर्ने होइन, अझ उत्कृष्ट गर्नुपर्ने हुन्छ हामीले, त्यो भएर अलिकति चुनौती पनि बढ्छ, हौसला पनि बढ्छ, सबै मिक्स हुन्छ, खुसी।
अहिले पछिल्लो समयमा गीत सङ्गीतको होडबाजी धेरै छन्, ट्रेन्डिङका कुराहरू आउँछन्, ट्रेन्डिङ नरहेका गीतहरू पनि भनौँ न एउटा राम्रो कलाकार स्थापित हुन पुगेको छ।
हजुर,
तपाईँ यो ट्रेन्डिङलाई भाइरल यस्ता खालका गीत सङ्गीतलाई कतिको बढावा दिनुहुन्छ तपाईँ?
यो चाहिँ समयको माग हो होइन, अब त्यो केही भन्नै सकिँदैन, दर्शक श्रोताको रोजाइ हो, अनि त्यसपछि समयको माग हो होइन, त्यो भएर भाइरल हुने पनि क्वालिटीको राम्रो छ भने होइन, अब त्यो सिर्जना नै राम्रो छैन होइन, राम्रोसँग गरिएको छैन, गीतदेखि लिएर म्युजिक भिडियो एभ्रिथिङ राम्रो छैन भने त अब त्यो अफकोर्स यत्तिकै चल्दैन पनि होला, राम्रै भएर चल्ने हो जस्तो लाग्छ। त्यो हिसाबले हामीले गुणस्तरीयतामा पनि ध्यान दिनुपर्ने हुन्छ होइन। चल्ने चाहिँ अहिले चाहिँ अलिकति डान्सिङ प्याटर्नको गीतहरू चल्ने समय छ, अलिकति त्यस्तै गीतहरू ट्रेन्डिङमा पर्ने समय छ, तर चाहिँ नि हामीले क्वालिटीमा ध्यान दिनुपर्छ, हामी सर्जकहरूले, गायक गायिकाहरूले।
जस्तै अब गीत सङ्गीतको त निरन्तरता छँदैछ होइन, अविवाहित हुनुहुन्छ, म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ तपाईँ?
म अनम्यारिड हो।
अनम्यारिड हुनुहुन्छ भनेपछि पक्कै भ्याकेन्सी त खुल्ला नै छ।
होइन, भ्याकेन्सी गरेको छैन,
यो एज अ भनौँ न सिङ्गर हुँदाखेरि फ्यान फलोवर्सले कतिको दुखाउँछन्, लभ प्रपोज कतिले गर्छन्, विवाहका कुराहरू कतिले गर्छन्?
त्यस्तो भ्याकेन्सी पनि होइन, अब आफ्नो एउटा समय आउँछ। अहिले चाहिँ अब करियरमा फोकस हुने टाइम हो जस्तो लाग्छ मलाई।
तर कहिले कहिले अधिकांश कलाकारहरू करियरमा फोकस हुँदा हुँदा बुढी भइसकेका पनि हुन्छन्
बुढी त्यो त हो, अलिक गाह्रै छ, तर अहिले उमेरलाई हेरिँदैन होइन, आफूलाई अब जहिले मन लाग्छ त्यसले, मतलब अब आफूलाई जहिले मन लाग्छ त्यसले बिहा गर्ने चलन छ अहिले।
होइन? केलाई हेरिन्छ रहेछ विशेष गरी? भनेपछि राइट पर्सन हुनु जरुरत छ।
हजुर, आफू राइट हुनुपर्छ होइन, बिहे गर्ने उमेर भनेर यही उमेर भनेर तोकिँदैन, आफूलाई जहिले आफू मेन्टल्ली प्रिपेयर हुन्छ नि।
भनेपछि मैले तपाईँलाई कहिलेसम्म चाहिँ सिउँदोमा सिन्दुर हेर्न पाउँछु त? कति समयभित्र? अब मङ्सिर त हो नि त, मङ्सिर नजिकै छ होइन?
अब यस्तो रहेछ कि हजुर, सिउँदोमा सिन्दुर लगाउने, पोते लगाउने, साडी लगाउने सबै हामी सुटिङमा गरिराख्ने भएर खासै इन्ट्रेस्ट पनि नलाग्दो रहेछ है। अबको 2-4 वर्षमा
भनेपछि अहिले गीत सङ्गीतलाई निरन्तर दिनुहुन्छ तपाईँ।
हजुर निरन्तरता।
कस्तो खालको हुन त अब तपाईँको जुन जर्नर छ अलिकति स्टाइलिस पप खालको त्यो टाइपको हुनुहुन्छ, बढी कस्तो खालको गीतहरू बढी गाउन रुचाउनुहुन्छ तपाईँ?
म चाहिँ सबै किसिमको गीत रुचाउँछु। मैले चाहिँ अब लोकलाई नै मेन मानेर चाहिँ अब पपमा पनि लोक फ्लेभर दिएर त्यसरी गरिरहेको छु। मलाई आधुनिक पनि मनपर्छ, लोकगीत मनपर्छ। अब लोक त हामीले यसै पनि अब हाम्रो माटो नै हो लोक होइन, हामीले लोक मिक्स गरेर पनि गाइरहेको हुन्छौँ। त्यो हिसाबले पप, लोक, आधुनिक सबै गीतहरू मनपर्छ। तर अहिले चाहिँ मैले अब यो समयअनुसार चलिरहेको छु क्या म पनि।
हुन त तपाईँका गीतहरू हामीले म्युजिक भिडियोजहरू पनि देखिरहेको हुन्छौँ, तर पनि अलिकति मिडियासँग फ्रेन्डली नभएको जस्तो देख्छु कहिले कहिले तपाईँलाई।
हजुर
अलि मिडियामा चाहिँ बढी नदेखिने कलाकार तर राम्रो गाउने, विभिन्न अवार्डहरूमा नोमिनेट हुने, यो खालको यो अलिकति किन अलिकति हुन त मिडियाले नै तपाईँलाई दर्शक श्रोतामाझ पुऱ्याउँदाखेरि अलिकति मिडियाबाट टाढिनु कारण के छ?
हजुर, त्यो चाहिँ हो म अलि हजुर
केही प्रब्लम थियो, त्यस्तो केही भएको थियो तपाईँको लाइफमा?
त्यस्तो होइन, टाढिएको त छैन, अब अलिक त्यस्तै कम नै एक्टिभ हुने क्या म, त्यस्तो मेरो बानी कम एक्टिभ हुने, अनि अब इन्टरभ्यूहरू त्यति नगर्ने भएर पनि हो, अनि त्यही भएर होला। मेरो चाहिँ कस्तो छ भने मलाई भन्दा बढी मेरो गीतलाई चिन्ने दर्शकहरूले अब गीत सुन्नु भएको हुन्छ, मलाई त्यति नदेख्नु भएर त्यो एउटा असर चाहिँ पर्दो रहेछ आफू मिडियामा त्यति नदेखिए।
ओके, जस्तै एउटा प्रश्न सोध्न चाहे, पछिल्लो समयमा गायक गायिकाले गीत रेकर्ड गर्नुहुन्छ, नामचलेको कलाकार खेलाइन्छ, लाख रुपियाँभन्दा बढी इन्भेस्टमेन्ट त्यो कलाकारलाई जो भनौँ न एक्ट गर्नेलाई खर्च गर्नुहुन्छ।
हजुर हजुर
तपाईँको विचारमा राम्रो गीत हुँदाखेरि नाम चलेकै आर्टिस्ट राख्नु जरुरत छ कि यो ट्रेन्ड होइन उनीहरूले राख्यो भने हामी चल्छौँ भन्ने हो कि तपाईँको मान्यता? किनकि तपाईँ आफै पनि खेल्नु भएको छ भिडियोमा, तर तपाईँको भिडियोमा तपाईँ आफै नै प्रस्तुत भएको छ होइन?
हजुर हजुर,
तपाईँहरू अधिकांश
मैले त मोडल राखेको छु, मलाई एज अ सिङ्गर मात्रै देखिएको छ।
तपाईँ एज अ सिङ्गर हुनुहुन्छ, तर पनि तपाईँको विचारमा राम्रो गीत बन्दाखेरि नाम चलेकै कलाकार राख्नु कतिको जरुरत छ? किनकि उहाँले तपाईँको गीत सेयर गर्न पनि भ्याउनुहुन्न।
हजुर, होइन, यो काम राम्रो चाहिने हो वास्तवमा होइन, कलाकार यही चाहिने भन्ने हुँदैन, तर कस्तो हुन्छ भने दर्शकहरूले चलिरहेको अब अहिले ट्रेन्डिङमा भएको कुराहरू हेर्न रुचाउने भए भएर अब कस्तो हुन्छ भने सर्जकहरूलाई, गायक गायिकाहरूलाई के एउटा आश हुन्छ भने अझ दर्शकले चाहिँ यो विषयवस्तुलाई चाहिँ अझ खोजेर हेर्नुहुन्छ होला होइन, अझ बढी यो चाहिँ राम्रो हुन्छ होला, मेरो करियरलाई प्लस पोइन्ट हुन्छ होला भन्ने किसिमले त्यो सपोर्टको लागि राख्ने हो आर्टिस्टहरू होइन। तर त्यो आर्टिस्टहरू चलेको आर्टिस्ट नराखेर चलेका गीतहरू पनि छन् धेरै।
तपाईँको विचारमा जस्तै अब तपाईँले इन्भेस्ट त धेरै गरिसक्नुभयो होइन, इन्भेस्ट गरे अनुसार रिटर्न कति पाउनुभयो?
हजुर हजुर।
रिटर्नको हिसाबले तपाईँको गोजी कति भरिभराउ छ
रिटर्न मैले अहिले त यस्तो छ, मेरो आफ्नै युट्युब च्यानल पनि छ होइन, मेरो आफ्नै गीतहरू आफ्नैबाट अपलोड गर्छु। त्यसपछि मैले स्टेज प्रोग्रामहरू गर्छु म्याक्सिमम् होइन, अनि त्यहाँदेखि राम्रै म्यानेज भइरहेको छ। जस आफूलाई सर्भाइभ हुन र के अरे वर्षमा हजुर वर्षमा दुई तिनवटा गीत निकाल्न हजुर राम्रै छ, अहिलेको समयमा एकदमै रिटर्न छ।
भनेपछि रिकभर छ। गीत सङ्गीतमा जुन लगानी गर्नुभएको छ रिटर्न छ त्यो। पक्कै गायिका यति राम्री हुनुहुन्छ होइन, पक्कै तपाईँको मुखारबिन्दुबाट हाउडे माया त जानै पर्छ हाम्रो दर्शक श्रोताले।
हजुर नौटङ्की माया, मेरो माया भन्ने गीतहरू धेरै भयो हुनाले कन्फ्युज हुन्छ मान्छे पनि होइन। यो चाहिँ नौटङ्की मायाबाट हजुर बेस्ट पप फिमेल सिङ्गरमा मैले अवार्ड पाएको थिएँ, त्यो गीत सुनाउँछु।
ओके, नौटङ्की माया।
जे भने नि पत्याइहाल्ने मनी, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा बस्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you so much. छोटो गाएँ है मैले।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ, अब कस्ता खालका प्रोजेक्टहरू आउँछन्, हामीले तपाईँलाई कुन रूपमा देख्न चाहन्छौँ?
अब मेरो
किनभने अलिकति स्टाइलिस हुन्छ, अलिकति अब भनौँ आइटम नम्बर्सहरू आउँदैछ कि वा यही फोक बेस्टमा हुन्छ, अबको दिनहरू कसरी नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान दिँदै हुनुहुन्छ तपाईँ?
हजुर म चाहिँ आफै लिरिक्स लेख्ने अनि कम्पोज पनि गर्छु होइन। मैले मिस्टर आर्ज र मैले गरिरहेको कामहरू हाम्रो दुईजनाको राम्रो पनि भइरहेछ। अब चाहिँ म केही न केही नयाँ गर्न चाहन्छु होइन, त्यो भएर अब रिसर्च गर्दैछु अब कस्तो गर्दा ठिक हुन्छ भनेर। पक्कै पनि हाम्रो अब लोक बेस त बेस त्यही नै हुन्छ होइन, त्यही पनि अब त्यसमा केही नयाँ गर्छु होला सायद अब छिटै।
अल the best, तपाईँलाई धेरै धेरै शुभकामना बधाई। र फेरि पनि जसरी नेपाली साङ्गीतिक क्षेत्रमा यसरी राम्रो टेवा दिएर राम्रो गीत सङ्गीत दिएर सबैलाई मनोरञ्जन दिनुभएको छ, यहाँलाई धेरै अग्रिम शुभकामना बधाई। Thank you so much.
हस् हस्, thank you so much.
हस्, thank you.